हेलो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ गौतम बुद्धको दर्शन गर्न। सो साथीहरू, हामी चाहिँ यहाँनिर पुग्यौँ। बाटो चाहिँ यस्तो घमाइलो घमाइलो बाटो, यतातिर हेर्न सक्नुहुन्छ। आमामा कस्तो राम्रो छ है, कस्तो मिठो हावा पनि आउँदो रहेछ। अनि कस्तो राम्रो ठाउँ कि हेर्नु न यो एरिया है। अनि त्यसपछि यतातिर चाहिँ उताबाट हामी चाहिँ हिँड्दै आएको। अब यो
हामी बुद्ध मन्दिर जाने बाटो चाहिँ यस्तो छ ल। वाउ, कस्तो दामी है। भाउजू, हजुरलाई कस्तो फिल भइरहेछ हौ आज? रमाइलो चाहिँ। अब बुद्ध मन्दिरमा जाने अनि फोटो खिच्ने, टिकटक बनाउने होइन।
एक घन्टा जति लाग्छ होला पुग्नु अझ यहाँबाट है।
ए, हामी कस्तो गाह्रो भइरहेछ है उकालो हिँड्नलाई।
गाह्रो छ बहिनी, गाह्रो छ घाममा, घामले गर्दाखेरि।
घाममा अब फेरि जानै मन लागेको छ है।
हजुर हो,
बुद्ध मन्दिर वर्षमा एकचोटि त पुग्नै पर्यो, पुग्नै पर्यो।
पर्यो।
र पनि म आजभन्दा लगभग कति 2-3 साल अगाडि मात्रै पुगेको थिएँ। कस्तो रमाइलो ठाउँ क्या यता है, साँच्चै हो, उच्च ठाउँ।
हजुर राम्रो छ डाँडा पहाड,
आमामा, दाब्रा एकदम।
जस हाम्रो गाउँघर जस्तै होइन बहिनी?
हजुर, गाउँघरकै फिल हुने क्या भाउजू। सहरमा भन्दा यस्तै ठाउँमा राम्रो है, रमाइलो।
हजुर बहिनी, त्यति धेरै गाडीहरू पनि कचाङ हुँदैन, गर्न हुँदैन होइन, हल्ला नहुने।
हल्ला पनि नहुने। यस्तो घरहरू कस्तो राम्रो क्या।
कहाँ पो बुद्ध मन्दिर त माथि होइन बहिनी? उहाँ उहाँ हो,
मन्दिर त भित्तामा छ भाउजू। हजुर, ऊ तल हाम्रो बहिनी चाहिँ आउँदै हुनुहुन्छ।
उहाँ हो
रमाइलो ठाउँ।
होइन, खासै टाढो छैन रहेछ हौ बहिनी, हेर्नु त त्यहाँ त हो नि हो।
बहिनी welcome छ है, welcome.
Thank you दादा।
ल, कस्तो फिल भइरहेछ त तपाईँलाई भन्नु त?
रमाइलो नि उकालो हिँड्दा हिँड्दा।
रमाइलो है। ओ त
मुसाले धेरै दुःख दियो भने त्यस्तो हुन्छ अरे, मुसाले मलाई दुःख दियो।
आज पनि हग्दैछ स्पेसल त्यो 1645
यहाँ एउटा फोटो खिचौँ न।
यहाँनिर भाउजू, मेरो भाउजूलाई चाहिँ यहाँनिर फोटो खिच्नु मन लाग्यो है गाइसहरू। ए वा, कस्तो राम्रो रहेछ नि त। यो ठाउँमा पसेर फोटो खिच्नु भनेको हेर्नु न, कुकुरले दिँदै दिएन है।
कस्तो राम्रो देख्ने?
कस्तो राम्रो ठाउँ छ के, आहा कस्तो राम्रो छ,
राम्रो छ त नि।
राम्रो छ।
कुकुरले दिएन। हामी गएको। हेलो, पसलमा आउनुहोस् न साउनी साउजी, को हुनुहुन्छ? हामीलाई कुल्फी दिनुहोस् न। कुल्फी कुन चाहिँ खाने?
यो नै एकदमै दाँत रहेछ त्यहाँ मलाई लाग्नुहुन्थ्यो। आइपुग्नु मलाई उहाँको स्वागत।
ओहो, ए आइपुग्नु भयो साउजी, हेर्न सक्नुहुनेछ हजुरहरूले।
हजुर
साउनी आइपुग्नु भयो। साउजी कि साउनी हुनुहुन्छ को नि?
साउनी कुल्फी छ
साउनी हुनुहुँदो रहेछ। आइपुग्नु भयो।
दिनु न। 15 15 15 हुन्छ।
15 15 जना।
15 तिया 45 होइन, 15 तिया 90 हुन्छ। 15 तिया
15 तिया। अब एकछिन हिसाब गरौँ ल।
हुन्छ। म जान्दिनँ हौ, म्याथमेटिक्समा त एकदम फेल हो नि नानी भाषामा।
हो,
हुन्छ जस्तो लाग्छ होइन। 15 तिया 90।
Thank you बहिनी।
ए 45 हुँदो रहेछ, हेर्नु न, 5 रुपियाँ दिनुभयो।
बहिनीले चाहिँ
यहाँनिर खोलेर यही हाल्छु
कुल्फी है।
हाल्छु यहाँनिर।
गुड। खाए ल।
ल चुसे ल।
आहा सुमी, कस्तो राम्रो वा।
कस्तो राम्रो गेट फुल। यस्तो फुल त पहिला होइन गाउँतिर हो नाना, बिहेहरूमा सरस्वती पूजाहरूमा होइन टिपेर उनिन्थ्यो नि।
बिहेमा चाहिँ ओभर गऱ्यो क्या, उनिन्थ्यो।
पात समेत।
आमामामा कस्तो राम्रो वा। यता चाहिँ मल रहेछ के, अनि यता चाहिँ फलफुलहरू एकदम सब्जीहरू पनि हुने रहेछ यो ठाउँमा चाहिँ। वा, शान्त वातावरण कस्तो राम्रो के। ल, मन्टेसरी स्कुल, मुनाल मन्टेसरी स्कुल है यो चाहिँ, एकदमै राम्रो छ विद्यालय। डाँफे क्या हेर्न सक्नुहुनेछ यसको भित्र पनि। ल यता हेर्नु होला, खेल्ने ठाउँ है। ए यो ठाउँलाई के भन्छ दिदी? हजुर, कोटा कोटटार, कोटार, ए कोटार।
अलि माथि गए शान्तिवन।
हजुर, ए हजुर।
यता गए लेलिनथोक।
यता गए लेलिनथोक। Thank you दिदी। ल आमामा आमामा, ओहो, स्वर्ग त यहाँ पो रहेछ हौ साथी हो। लगभग अब 10-15 मिनट लाग्छ होला सायद। यस्तो रमाइलो ठाउँ छ हजुर। अब उकालो जानुपर्छ। यस्तो दृश्य देखेको है सबै। ल एकदमै राम्रो दृश्य। ल जाउँ है बुद्ध मन्दिर स्थित। अब हामी चाहिँ प्रवेश गरिसक्यौँ। यहाँदेखि हो, यताबाट बाटो आउँछ है, अनि यतादेखि पनि बाटो आउँछ दुई साइडदेखि। र हामी चाहिँ हिँडेको अब उकालो। माथि एकजना दाइ आउँदै हुनुहुन्छ, उहाँहरू यहाँ झरिसके पश्चात हामी माथितिर जानेछौँ। यो उकालो चढ्नलाई चाहिँ एकदमै गाह्रो भयो साथीहरू। घाम पनि उटिल्ल हेर्न सक्नुहुनेछ, ठ्याक्कै घाम। यो सिँढी चाहिँ जम्मा 55वटा रहेको जानकारी पनि गराउन चाहे सम्पूर्णलाई। ल बुद्ध मन्दिर पुग्न लागिसक्यो। ल कतिको गाह्रो छ सुमो? एकदमै गाह्रो छ। फाइनली हामी बुद्ध मन्दिरमा पुगिसक्यौँ। बुद्धलाई एकदमै ढोग गरे, मनैदेखि नमन छ बुद्ध। ल यस्तो छ। ल हेर्न सक्नुहुनेछ। फाइनल्ली हामी बुद्ध मन्दिरमा पुगिसक्यौँ। र यहाँ चाहिँ यस्तो सजी सजावट एकदमै, वरिपरि चाहिँ हरियाली जङ्गल, एकदमै सुनसान वातावरण रहेको छ। हजुर।
100 रुपियाँ रहेछ यो पनि।
ए ल यस्तो छ त, सजी सजावट एकदमै राम्रो छ, हेर्न सक्नुहुनेछ। नमस्ते बुद्ध।
बाल्नुभयो तपाईँहरू पनि?
अब म यहाँ पूजा गर्न लागेको। यो एउटा दियो बाल्ने अनि एउटा धुप बाल्ने। ल नहेर्नु है मलाई। यो कहाँ चिप्टाउनु पर्ने?
माथि हो।
यो त बल्यो होइन यत्तिकै?
अँ बल्यो, अब धुप आउँछ, भइसक्यो त्यो त।
भइसक्यो नि? यो पनि बाल्नु भएको छ नि त। मनमा नै आशिष दिन्छु म बुद्धलाई। अरू के म चाहिँ
इतिहासमा अझै लेख्छु, हातेमालो म अझै बुन्छु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु लह।
बोलौँ न अब, त्यो गीत त आउँदैन त यहाँ त।
बुझिदेऊ मैले, बुझाइदेऊ कसैले।
ए
मलाई आएन क्या।
मैले बुझाइदेऊ कसैले।
चार्ज सक्यो मेरो फोनको, छिटो।
भाउजू यता नेचुरलमा एउटा क्या
लु लु, खिच्नु खिच्नु, ल बनाउनु राम्रो राम्रो। म पनि एकछिन हेर्छु नाचेको।
गीतै छैन त के।
पोस्ट नगरौँ होला है, आउँदैन।
पोस्ट नगरौँ यत्तिकै।
खै त त्यहाँ खिचेको छैन त।
हजुर ऊ भिडियो।
भिडियो भइरहेछ।
ए भिडियो बनाउनु भएको।
हजुर आज चाहिँ हामी गौतम बुद्धको मूर्तिमा आएका छौँ होइन। अनि त्यसपछि यो ठाउँलाई चाहिँ के भन्छ भने अघि दाइले भन्दै हुनुहुन्थ्यो, सरी कोटटार भन्छ यो ठाउँ चाहिँ।
के अरे यो के ठाउँ अरे? कोटार।
हजुरहरू पनि आउन सक्नुहुनेछ। एकदमै ब्युटिफुल प्लेस है, पिसफुल छ।
पिसफुल छ है।
अनि गौतम बुद्ध बस्ने ठाउँ होइन, एकदमै सफा सुन्दर हरियाली भएको छैन। ल अब चाहिँ हामी फर्केको फोटोहरू पनि सुट गरौँ एक दुईटा, जे जस्तो भए पनि। अनि अब चाहिँ हामी फर्केको सबैजना। आज चाहिँ यता भाउजू अनि यता बहिनी अनि म आएको थियौँ। ल बाई बाई, अब अर्को साल आउनेछौँ, नेक्स्ट टाइम, अर्को साल नभनौँ नेक्स्ट टाइम आउनेछौँ।
बाई बाई। म चाहिँ कहाँ छ भन्छ नाना।
ल बाई। ओह्राली लाग्यो है, गीत गाउँदै जाउँ न अब।
लाग्यो है को बाटो
बाटो भगवान्लाई ढोगेर खुसीमा फर्केको।
खुसु मेरोमा। यो गीत त फर्स्ट टाइम सुन्दैछु त।
अबुई ट्र्याक्टर आयो, कस्तो डर लाग्यो। अम्मा कति राम्रो।
कस्तो राम्रो सिन देख्छ क्या यहाँको। पहिला पनि त्यस्तो राम्रो लागिरहेको थियो यहाँको सिन।
पहिला कति खिच्दै।
अन्त होइन
अहिले चाहिँ हामी फर्केर नयाँ बाटोमा आइसकेका छौँ फाइनल्ली। अब हामी यो गोदावरीको नगरपालिका ए के अरे गोदावरीको नयाँ बाटोदेखि अब सरासर जानेछौँ। अब कति बेरमा चाहिँ घरमा पुगिन्छ भन्दाखेरि लगभग लाग्छ हामीलाई हिँड्दै जाँदाखेरि आधा घन्टा लाग्छ, 30 मिनट।
यो के साह्रो लप्सी फलेको हेर्नु न, एउटै पनि उता खाली कति साह्रो नि।
आमामा अब साँच्चै झुप्पै फल्यो है, कति धेरै फलेको लप्सी। हेलो सोल्टिनी, हाई। अब सोल्टिनीको पसल रहेछ। मम्मी, अब तपाईँ पनि यहाँ आउनुहुँदो रहेछ नि।
यहाँ आएको आज तर नमस्कार नानी।
नमस्ते मम्मी। मेरो मम्मी सोल्टी पनि आउनुभएको रहेछ। हेत्तेरिका सोल्टी, सबैभन्दा पहिला त मेरो सोल्टी। नमस्ते सोल्टी।
नमस्ते।
यहाँ आँखा देखाउनु न सोल्टी। हेत्तेरिका
ओछ्यानभित्रै हो सोल्टी त।
सोल्टी नि यता हेरेर एकछिन बोल्नु न। आमामा नमस्ते, भाग्यमानी हुनु सोल्टिनी। साथीहरू यहाँ मेरो सोल्टिनीको पसल छ, अवश्य पनि एकचोटि भिजिट गरिदिन चाहिँ नभुलिदिनु होला एकदमै है। तपाईँहरूलाई यहाँ मिठो मिठो चाउमिनहरू पनि बनाउनुहुन्छ। यहाँ बाटोमा उमा चामलिङ अर्ग्यानिक अचार पसल, यहाँ मेरो सोल्टिनीको रैनी चटपटे तथा खाजा पसल। फाइनली उहाँले चटपटे पनि बनाइसक्नुभयो। ल वाउ, खाइहालौँ जस्तो लाग्यो मलाई त। हेत्तेरी यो के भिडियो बनाइराख्नु, खाउ न हौ बरु, खायो भने त इनर्जी आउँछ नि बरु।
किलोको इस्कुसको जरा।
इस्कुसको जरा है।
तरुल पनि किन्नु मन लाग्यो, तरुल पनि किने। सानै छ, 12 हातको पिरालो भन्छ नि मान्छेले उहिले उखान हो, त्यसलाई यसलाई नै 12 हातको पिरालो भनेको है।
ए उन उन मामु मामु उन ल्याइदिनु भयो।
खत्तम, bye bye, tata, good bye, गया।